यो मेरो इन्डिभिजुअल ओपिनियन हो, यो पार्टीको मत होइन। पार्टीले यसैलाई आफ्नो धारणा बनाइदियो भने राम्रो हुनेछ। हिजो अखिलको महाधिवेशन उद्घाटनमा सर्वश्री श्रद्धेय राजनेता अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले लगभग 1 घण्टाभन्दा लामो बोल्नुभयो। स्पिचको क्रममा काहीँ पनि दुर्गा प्रसाईजीको प्रसङ्ग वा चर्चा उहाँले ल्याउनु भएन। यसबाट के बुझिन्छ भने वर्तमान वस्तुगत जगत र जनमतलाई हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले राम्रोसँग छाम्नु भएको छ। कतिले चाहिँ यसलाई मिसइन्टरप्रिटेसन पनि गरेर यो ओलीज्यूकै प्रेरणा र आज्ञामा भएको कार्यक्रम हो भन्ने हिसाबले पनि व्याख्या विश्लेषण गरे, जुन 100% रङ हो। किनभने नेकपा एमाले समाजवादमा विश्वास राख्छ, जनवादमा विश्वास राख्छ।
यो विषयमा एकछिनमा आउँला है। जस्तो तपाईँले नि दुर्गा प्रसाईमाथि कारवाही नहोस् भन्ने जुन आशयको जो टिप्पणी तपाईँले गर्नुभयो नि, स्टाटस जो लेख्नुभयो नि, कि दुर्गा प्रसाईलाई नेकपा एमाले कारवाही गर्दैछ र यो कार्यक्रमलाई लिएर त्यो
होइन, अब आवाजहरू विभिन्न कुनाबाट कोणबाट पार्टीभित्र यो बहस उठेको छ, उहाँलाई कारवाही गर्नुपर्छ भन्ने मत पनि जबरजस्त होला।
तपाईँको पार्टीभित्र उठाएको छ?
हुन सक्छ, छ। कतिपय नेताहरूले त्यो ढङ्गको राय पनि व्यक्त गर्नुभएको छ। तर मेरो भनाइ चाहिँ के हो भने दुर्गा प्रसाईजीको गतिविधिहरू भलै नेकपा एमालेको विधान, वर्तमान संविधान, वर्तमान कानुन भन्दा अलिकति फरक होला भलै, तर मैले भन्न खोजेको कुरा के हो भने अहिले ब्याङ्क माफियाहरूले जुन डकैती गरेका छन्, जसरी जनताको ढाड भाँचेका छन् र ब्याज मार्फत नेपाली समाजलाई पुरै डिप्रेसनमा लगेर नेपालको उद्योग व्यापार व्यवसाय तबाह गर्ने र उनीहरू नै धन्दा सेठ भएर अरबपति हुने जसरी त्यो प्रक्रिया सुरु गरेका छन्, त्यस विरुद्ध दुर्गा प्रसाईजीले भलै उहाँ आफै 550 करोडको ऋणी हो र साउ ब्याज गरेर 800-900 करोड उहाँको थाप्लोमा ऋण होला, ऋणको बोझले कचक्कै किचिनु भएको छ, त्यसको बावजुद पनि उहाँले जे भोइस उठाउनु भएको छ नि त्यो ठिक छ। जस्तो ब्याङ्क लोनको सवालमा त्यसमा सोलिडारिटी व्यक्त गर्नुपर्छ, ज्यानमारा ब्याङ्कहरूलाई विधि पद्धतिमा ल्याउनु पर्ने दायित्व हाम्रो छ। नेकपा एमालेकै नेतृत्वमा श्रद्धेय हाम्रो पार्टीका नेता त्यस्तै अर्थमन्त्री विष्णु पौडेलज्यूको पनि ध्यान आकर्षण भएको होला। मैले भन्न खोजेको, मैले दुर्गा प्रसाईजीलाई सुनपानी छर्केर जोगाउन खोजेको होइन। उहाँका गतिविधिहरू पार्टी लाइनभन्दा विपरीत भए पनि अहिले जनमत के छ त्यो बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको दुर्गा प्रसाईजीले उठाएका कतिपय एजेन्डाहरू ठिक छन् भन्ने कुरो पनि बुझ्नु पर्यो। जस्तो हामी के भन्छौँ भने कतिपय भन्नाले मूलत ब्याङ्कले ज्यानमारा जुन नीति लागू गरेको छ, फिनान्सियल क्राइम गरेको छ, त्यस विरुद्ध उहाँले जनआवाज मुखरित गर्नुभएको छ। यो कुरा हामीले पहिला पनि बोलेका थियौँ। र एउटा म्यासेज चाहिँ नेकपा एमाले के दिनुपर्छ भने नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ, त्यो पनि उन्नत। हामी समाजवाद र समाजवादी गणतन्त्र जनवादमा विश्वास गर्छौँ, तर समाजवादी गणतन्त्रवादीहरू पनि माओ सेतुङले सयौं फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो नि, त्यसै गरी हरेक विचार जस्तो धार्मिक विचारहरू राख्ने मान्छेहरू पनि, इभन पूर्व राजा उनका सन्ततिहरू पनि। अनि त्यसपछि मैले भन्न खोजेको अर्को कुरा के हो भने विविध विचार राख्ने, विविध सोच राख्ने र विभिन्न चिन्तन राख्ने, विभिन्न खालका सोच राख्नेहरूलाई छारी नेकपा एमाले दियो भने न सर्वश्रेष्ठ लोकतान्त्रिक पार्टी हुन्छ, त्यो अर्थमा भने हो।